नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। सरकारले संसदमा पेश गरेको संविधान संशोधनको नयाँ विधेयकबारे औपचारिक धारणा तय गर्न मधेसी मोर्चाको बैठक आज बस्दैछ। सीमाङ्कनको विषय संघीय आयोग मार्फत टुङ्ग्याउने भन्दै सरकारले 11 बुँदे संशोधन विधेयक संसदमा दर्ता गरेपछि मधेसी मोर्चाले नयाँ संशोधनका विषयमा आधिकारिक धारणा तय गर्न लागेको हो। राजधानीको बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको केन्द्रीय कार्यालयमा बिहान 9 बजेपछि बस्ने बैठकमा संविधान संशोधनको नयाँ विधेयक र मोर्चाको आगामी रणनीतिबारे छलफल हुने नेताहरूले बताएका छन्। स्थानीय तह निर्वाचनमा सहभागी हुन संविधान संशोधन हुनुपर्ने अडान राख्दै आएको मधेसी मोर्चाले नयाँ संशोधन प्रस्ताव पारित हुने ग्यारेन्टी सरकारसँग माग गर्ने तयारी गरेको छ। सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले नयाँ संशोधन प्रस्ताव अपूरो रहेको भन्दै प्रस्ताव पारित हुने सुनिश्चितता आफूलाई चाहिएको बताउनुभयो। सरकारले सुसहमतिमा नयाँ संशोधन प्रस्ताव दर्ता गरेको बताएपछि मधेसी मोर्चा र प्रतिपक्षी एमाले विपक्षीमा उभिने संकेत गरेका छन्। उद्योग वाणिज्य महासंघको नवनिर्वाचित कार्य समितिले आजबाट जिम्मेवारी सम्हाल्दैछ। राजधानीको टेकु स्थित महासंघको कार्यालयमा अपराह्न निवर्तमान अध्यक्ष पशुपति मुरारकाबाट शपथ ग्रहण गरेपछि नयाँ कार्य समितिको पहिलो बैठक आजै बस्ने नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले जानकारी दिनुभयो। महासंघको आगामी कार्यकालका लागि भवानी राणा स्वतः अध्यक्ष चयन हुनुभएको छ भने वरिष्ठ उपाध्यक्षमा गोल्छा निर्वाचित हुनुभएको थियो। उपाध्यक्ष सहित अधिकांश पदमा गोल्छाको प्यानल नै विजयी भएको छ। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान सहित महासंघको विधान संशोधन भएपछि वरिष्ठ उपाध्यक्ष पदलाई नै मुख्य मानी हिजो निर्वाचन भएको थियो। यसैबीच नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष गोल्छाले महासंघमा असन्तुष्ट सबैलाई मिलाएर लैजाने प्रतिबद्धता जनाउनु भएको छ। गोल्छाले भन्नुभयो, महासंघको निर्वाचन सकियो, अब निजी क्षेत्रको आर्थिक मुद्दा र समग्र अर्थतन्त्र र समृद्धिका एजेन्डालाई अघि बढाउँ। जिल्लामा स्थानीय तह निर्वाचन केन्द्रित अभियान चलाइरहेको सत्तारूढ नेपाली कंग्रेसले कास्कीमा आज सभा गर्दैछ। चिप्लेढुङ्गामा हुने कार्यक्रमका लागि प्रदेश नम्बर 4 का नेता कार्यकर्ताका पोखरामा जम्मा भएका छन्। देशभर चुनावी माहौल बनाउँदै आफ्नो पार्टीको धारणा जनता माझ पुर्याउने उद्देश्यले जनसभाको आयोजना गरिएको कंग्रेसले जनाएको छ। सभामा पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताले सम्बोधन गर्दै हुनुहुन्छ। 4 नम्बर प्रदेशका 10 जिल्लाका नेता कार्यकर्ता पोखरा पुगेको जिल्ला सभापति कृष्ण केसीले जानकारी दिनुभयो। सभा अघि झाँकी सहितको र्यालीको आयोजना गरिएको सभापति केसीले बताउनु भएको छ। कंग्रेसले कैलालीबाट सुरु गरेको चुनावी सभा दाङ र रूपन्देहीमा भइसकेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय तह निर्वाचन केन्द्रित प्रशिक्षण अन्तर्गत आजबाट 7 नम्बर प्रदेशका 26 समूहमा जिल्ला स्तरीय मुख्य निर्वाचन अधिकृत र मतदान अधिकृत बीच क्षेत्रीय स्तरको प्रशिक्षण सुरु हुँदैछ। आयोगबाट खटिएका प्रशिक्षक सहितको सहभागितामा प्रशिक्षण सुरु हुन लागेको हो। जिल्लाका प्रमुख जिल्ला न्यायाधीश मुख्य निर्वाचन अधिकृत हुने प्रावधान छ। यस्तै आयोगले निर्वाचनका लागि चाहिने सबै सामग्रीको व्यवस्थापन अन्तिम चरणमा पुगेको जनाएको छ। अहिलेसम्म 60 जिल्लाको मतपत्र र 23 जिल्लाको मतदाता परिचय पत्र तथा 40 जिल्लाको मतदाता नामावली छापिसकिएको निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। यस्तै आगामी 3 गतेसम्म सम्पूर्ण जिल्लाको मतदान केन्द्रको अन्तिम नामावली प्रकाशन गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। आयोगले आज दलित, महिला तथा अल्पसंख्यक समुदाय केन्द्रित विशेष कार्यक्रम गर्दैछ। राजधानीमा बिहान हुने सो कार्यक्रममा आयोग लगायत सरकारवालाले निर्वाचनका ती समुदायको उपस्थितिबारे छलफल गर्न लागेको हो। यसैबीच निर्वाचनका लागि चीनबाट ल्याउन लागि आवश्यक स्टेशनरी सामग्री सहित लगभग 30,000 मतपेटिका आज साँझसम्म नेपाल आइपुग्ने शर्माले बताउनुभयो। Dhangadhi premier league cricket DPL अन्तर्गत आज पनि दुई खेल हुँदैछन्। पहिलो खेलमा सीवाईसी अत्तरिया र रूपन्देही च्यालेन्जर्स बीच तथा दोस्रो खेलमा विराटनगर किङ्स र काठमाडौँ गोल्डन्स बीच प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा विजयी सुरुवात गरेका अत्तरिया र रूपन्देही प्रतियोगितामा दोस्रो जितको खोजीमा छन्। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको अत्तरियाको ब्याटिङ र शक्ति गौचन नेतृत्वको रूपन्देहीको धारिलो बलिङ खेलको मुख्य आकर्षण रहनेछ। खेल धनगढीको अञ्चल प्रहरी कार्यालयको सानो मैदानमा बिहान 9 बजेपछि सुरु हुनेछ। त्यस्तै लगातार दोस्रो जित निकाल्ने लक्ष्यका साथ शरद भेसावकर नेतृत्वको विराटनगर किङ्सले वसन्त रेग्मी कप्तानीको काठमाडौँसँग प्रतिस्पर्धा गर्दैछ। आफ्नो खेलमा पहिलो खेलमा काठमाडौँ गोल्डन्स कञ्चनपुर आइकोनिकसँग पराजित भएको थियो। खेल दिउँसो 1:30 बजेपछि सुरु हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।